नमस्ते, नमस्कार, हजुर सन्चै हुनुहुन्छ? म सन्चै छु। अहिले भर्खर बाबुलाई स्कुलबाट टिफिन छोडेर आएँ, टिफिन खुवाएर आएँ। अब बिहान बिहान काम त अलिअलि सकाएको छु, कामै भएको छैन। हेर्नुहुन्छ भाँडाहरू मस्कायो, चुलो सुलो सबै पुछिसकेँ मैले। अब म के गर्नु, लुगा धुनु छ, छोरा ल्याउनु छ। गाइज यहाँ लुगा, अब हम लुगा लाएंगे, लुगा धोएंगे, क्या क्या करेंगे, क्या क्या करेंगे हम लोग को पता नहीं है। भीतर से ये देखिए कल के लुगा। आज मेरा पति, मेरा श्रीमान, हाम्रो पति क्या बोले हजुरहरूलाई थाहा छ। आज मेरो श्रीमान धेरै काम गर्नुभयो, गोठ सफा गर्नुभयो, नुहाउनु भयो। म भिडियो बनाउँदै थिएँ, मेरो पछाडि गएर उभिनु भयो अनि मैले तर्सेँ। यस्तै मैले सोध्छु राति राति पनि कोही भाँडा मस्काउँदाखेरि कोही उभिएको छ कि जस्तो लाग्छ, अँध्यारोमा साँच्चीकै भइहाल्छ अनि डर लाग्छ मलाई। आइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ म चिया पकाउँदैछु। किनकि मेरो श्रीमानले धेरै काम गर्नुभयो, गोठ सफा पार्नुभयो। अनि हिजो मेरो मम्मीले दुध पकाइदिनु भयो अनि रातो चिया दिने खान। अनि सोचिरहेको छु म यहाँ लाग्दैछ अलिकति दुध राखेको छु छोराको लागि, त्यो दुधको चिया बनाइदिँदैछु अलिकति, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु, थोरै चिया बनाउँछु, हेर्नु हजुरहरू, थोरै बनाउँदैछु। अनि उहाँबाट कराउँदै हुनुहुन्छ, आफ्नो लागि नबनाउनु, मेरो लागि मात्रै बनाउनु, भिडियो बनाउन दिनुहुन्न। अब चियापत्ती हाल्छु थोरै, धेरै काम छ त्यही भएर चिनी हाल्छु। लुगा धुनु छ धेरै, हजुरहरूलाई देखाइदिएँ मैले लुगा धुनु छ। थोरै पित्तिकै बनाउँछु, हम लोग थोरै थोरै चिया खाएंगे, कने कने चाय पियल परै छ, थोरै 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 अपन बेटाको लागि राखेको परै छ, थोरै म छोराको लागि राखेको छु। हिजो दुध पोखिहाल्यो कि त्यसैले थोरै चिया अब बनाएर दिनुपर्छ नि त। कहिले कहिले अब यस्तै हुन्छ, थोरै दुध हुन्छ, कहिले कहिले हुँदैन। मेरो मम्मी हटिया जानुभएको थियो, कति दिन भयो, छठभन्दा अगाडि नै माछा ल्याइदिनु भएको थियो। त्यसपछिबाट माछा मासु खानुहुन्न छठमा। हामी लक्ष्मी पूजा हुन्छ त्यति बेला माछा मासु बन्द गरिदिन्छौँ। आज मम्मी हटिया जानुभएको थियो अनि माछा ल्याइदिनु भयो। अब के के सब्जी ल्याइदिनु भयो म हजुरलाई देखाउँदैछु है फ्रेन्ड साथीहरू। आज मेरो मम्मी के के ल्याउनु भएको छ हटियाबाट। मम्मी आउनुभयो अनि बुवा उहाँ बाइकमा हाम्रो बाख्रो पाल्नु भएको छ, बाख्रोलाई भुसी थियो, सकिएको थियो, त्यही भएर बुवा भुसी लिएर आउनुभयो। अनि आज मम्मी हटिया पनि गरेर आउनुभयो। अनि सब्जी ल्याइदिनु भएको छ, के के सब्जी ल्याइदिनु भएको छ, कोपी, फुलकोपी ल्याइदिनु भएको छ। त्यसपछिबाट यो के छ अब हेर्नुपर्छ। यो माछा जस्तो लागिरहेको छ, माछा हो। यो कोपी ल्याइदिनु भएको छ किनकि आज सब्जी थियो है गाइज हाम्रो घरमा। ए आलु हामी धेरै खान्छौँ, आलु मन पनि पर्छ, यो सानो सानो मिठो हुन्छ यो। अनि मेरो मम्मी आलु ल्याइदिनु भयो। यहाँ केही छैन झोलामा, प्याज छ थोरै थोरै प्याज।
प्याज छँदैछ हाम्रो घरमा, यहाँ प्याज छँदैछ, त्यही भएर प्याज ल्याइदिनु भयो। अब माछा खोलौँ, कति माछा ल्याउनु भएको छ। माछा ल्याइदिनु भएको छ। अब यसलाई पकाउनु पर्छ। यहाँ टमाटर ल्याइदिनु भयो, हाम्रो घरमा टमाटर सकिएको थियो, अरू सबै कुरा थियो, त्यही भएर अलिअलि ल्याइदिनु भयो। अब कुनै दिन जानुहुन्छ हटिया अनि ल्याइदिनुहुन्छ। गर्नुपर्छ है साथीहरू। अब पखाल्ने अनि पकाउने माछा। आज मम्मी आउनुहुन्न, अरू अरू दिन मम्मी आउनुहुन्थ्यो, आज बुवा ल्याइदिनु भयो। अब मम्मी आउनुहुन्न आज, आज मै पकाउँछु सब्जी माछाको। जाँदैछु गाइज, अब छिटो छिटो पकाउनु पर्यो है। हेर्नु अलरेडी सब्जीहरू छ मेरो घरमा, इस्कुस छ, अझै कोपी थियो, अब माछा छ। अब यो 2-3 दिन गइहाल्छ हाम्रो सब्जीहरू, सधैँ ल्याउनुहुन्छ मेरो मम्मी। बेलुका भइसक्यो है साथीहरू। मनपर्छ कुन माछा खाने भन्?
हँ? म?
जा लुगा चेन्ज गर ल, जा। मेरो छोरालाई धेरै मनपर्छ माछा, त्यही भएर माछा मन पराउँछ। म अब धुन्छु। अब छोरालाई, भर्खर छोरा स्कुलबाट आयो, सफा भइसक्यो पानी है साथीहरू। अब माछा म पकाउँछु। खालि टाउको टाउको छ, मलाई त टाउको नै मनपर्छ, तपाईँहरूलाई अब के मनपर्छ? अब आँखा निकाल्नुपर्छ यसको, हामी आँखा खाँदैनौँ, आँखा निकाल्छु, आँखा खाँदैन हामी। हजुरहरू खानुहुन्छ कि नै भन्नु होला ल। थोरै थोरै तार्छु हामी, किन अब मजाले सेक लाग्नु पऱ्यो, त्यही भएर थोरै थोरै। हजुर भन्दै भन्दैन। धेरै टमाटर हालेपछि अमिलो हुन्छ। पकाउन गएको सबै बिग्रियो मेरो। मसला झिकिसक्यो, मेरो माछा पाक्दैछ मजाले, पाकिसक्यो।
नुन माछा राम्रो हुन्छ,
हुन्छ।
मलाई त मिठो लाग्दैन,
हमें तो बस खाना है।
अलिकति पनि राम्रो लाग्दैन नुन माछा। माछामा नुनै हालेको छैन। अनि झोल भएको माछा मनपर्छ कि पर्दैन बाबु?
नहीं मन पड़ता।
मलाई त मनपर्छ, मलाई धेरै मिठो लाग्छ। पाकिसक्यो मेरो, बल्ल बल्ल काम सिर्न आँटेको साथीहरू। अब रोटी पकाउनु छ, भात पकाउनु छ। यस्तो मसला मेरो माछा पाकिसक्यो। अब रोटी पकाउने, भात पकाउने, कोही रोटी खान्छ कोही भात खान्छ।